लासो, नमस्ते, टासी देलेक and good morning. Have a nice day. र हजुरहरूलाई स्वागत छ है फेरि। र आज भने 30 तारिक मे है, 2026। र आज चाहिँ सागा दावाको छेपा चुप्सी भोलि चाहिँ हो। अब अन्तिम भन्दा पनि अब मिडल, अब भोलि पूर्णिमा, एकदमै महत्त्वपूर्ण पूर्णिमा। भोलि अब एकदमै अब सागा दावाको पूर्णिमा चाहिँ एकदमै ठुलो मानिन्छ नि है। अनि भोलि हो। र आज चाहिँ हामी 35 जना है, 35 जना चाहिँ आज बुम पर्न गइरहेको छ तल शेर्पा एसोसिएसनको उसमा। अब चाहिँ जानुपर्ने हुन्छ। ऊ बस पो आएछ त। आज भने बसमा जानुपर्ने छ हामी चाहिँ। सिलगढी गएको जस्तो हुनेछ अब। सबैजना चढिसकेको छ। मोटे दादा के हो लास्टमा बसेछ त? अब त यस्तो छ है। ल, अब पनि हामी पनि चढिसक्यो। भयो भाइ, 35 जना भयो?
अझै आएको छैन, अझै आएको छैन।
इस्माइल आएको छैन? ल, अब चाहिँ लाग्यो हामी। 35 जनाको गाडी चाहिँ बसमा हो, त्यहाँदेखि अगाडि पछाडि सबै अटाएर जानेछ। यसरी जाँदैछ साप्तुङ चाहिँ बसमा। बाटो पनि यस्तो छ, हाम्रो दुर्पिनको बाटो पनि बनाइदिएन खै। अब नयाँ सरकारले बनाउँछ कि।
भोट त बिजेपीलाई दिएको थियो भनेर।
अर्को जग्गा स्याप्तुङमा अहिले जिमा आएछ यो। आएछ, आइपुग्यो लु। अब त हामी यहाँ माथि हो, माथि हो शेर्पा धर्मशाला, त्यहाँ चाहिँ लाखाङ छ है, हाम्रो शेर्पा कितुको। त्यहाँ चाहिँ आएको बसमा सबैजना आएको। हिँड्ने, हिँड्ने, हिँड्ने। यहाँ आइपुगेछ है हामी चाहिँ। साङ पनि पालेर रेडी। यहाँ आउँदा चाहिँ पहिला हाम्रो न्युने बसेको याद आउँछ। यहाँ चाहिँ न्युने राख्थ्यो नि त पहिला सागा दावामा। अहिले चाहिँ बुम। यहाँ नै आउनुभयो त। टासी देलेक, टासी देलेक। अब चाहिँ ब्रेकफास्ट टाइममा हाम्रो नुम्डा बालेप, अन्त यो चटनी। ल, अब चाहिँ स्टार्ट भइसकेको छ। जान भाइ, उठ बिस्तारै। खाँदैन? खाँदैन? चम्ची रहेछ।
पोस्टर। लासो टासी देले नमस्ते। अनि हजुरलाई स्वागत छ है फेरि पनि। र आज स्वागत चाहिँ कहाँबाट गरिरहेको छु म, हाम्रो कालिम्पोङ 10 माइल स्थित है हाम्रो शेर्पा कितुको, हाम्रो शेर्पा एसोसिएसनको एउटा लाखाङ भन्ने एउटा कम्युनिटी हल छ यहाँनिर है। यो चाहिँ तिरपाई जाने बाटोको छेउमै पर्छ। अनि त्यहाँ चाहिँ आज एक दिने पूजा, एकदम यो सागा दावाको पावन तिथिमा एकदमै के भन्छ यो बुमपाठ अनि साथसाथै गुरु छुकी दोर्जीको वाङ हुन गइरहेको छ आज बेलुका चाहिँ। आज बेलुका मतलब 4 बजीतिर चाहिँ वाङ हुन गइरहेको छ। अनि वाङ गर्नुहुने रिम्पोछे चाहिँ हाम्रो परम पूज्य गुरु हाम्रो सिङडुप रिम्पोछे है, माथि दुर्बिनबाट पाल्नुहुनेछ। अनि उहाँले वाङ आयुको अभिषेक है, छेवाङ वितरण गर्नुहुनेछ। र हजुरहरू पनि यहाँ 10 माइल स्थित यहाँ कालिम्पोङ वरिपरि हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्। यो चाहिँ अब सागा दावाको तिथिमा एकदमै ठुलो पावन तिथिमा चाहिँ यो अहिले यसरी जग्गा जग्गामा अब बुमहरू, काङ्ग्युर तिङ्ग्युरहरू, पाठहरू, न्युनेहरू भइरहेको छ। यो गुरु योगाहरू भइरहेको छ है, गुरु योगाहरू पूजाहरू भइरहेको छ। त्यस कारणले गर्दा हजुरहरू पनि यहाँ आउन सक्नुहुन्छ। आज 4 बजी ठिक 3:30, 4 बजी वाङहरू हुनेछ है। आज चाहिँ वाङ चाहिँ गुरु छुकी थुक्दी है, गुरु छुकी थुक्दीको है, हाम्रो गुरु रिम्पोछेको छेवाङ आयुको अभिषेक हुनेछ। र हजुरहरूलाई पनि सानो जानकारी है, आउनुहोस्। र आज चाहिँ हामी दिनभरि आज यहाँनिर बुमपाठ भइरहेको छ। बुमपाठ सकेको बादमा चाहिँ हामी छोगा गरेर अनि साथसाथै छेवाङ आयुको अभिषेक हुनेछ। ल सो, अनि आयुको अभिषेकमा चाहिँ आज हाम्रो परम पूज्य गुरु सिङडुप रिम्पोछे पाल्नुहुनेछ दुर्बिनबाट। र उहाँ पालेर चाहिँ अनि वाङ वितरण गर्नुहुनेछ। ल सो, त्यसो भने सानो जानकारी भिडियो हजुर। ल so, thank you so much.
तिमी यस्तो रहेछ, त्यस्तोहरू। बुझ्न सक्दैन।
सायद छोटो पनि लाग्छ होला। सायद सोच्यो भने एउटा नानी जन्मेर उमेर पनि अलिकति भइसकेको त्यस्तो उमेरभित्र चाहिँ म भनौँ न अब यो पालि आयो। अनि मेन कुरा चाहिँ अब अनि हाम्रो शेर्पा किदुको मेम्बरहरूले, छोक्पाहरूले, तपाईँहरूले चाहिँ एउटा धार्मिक कार्यक्रम राख्नुभयो, त्यो सबसे इम्पोर्टेन्ट हो है। हुनु त अब होल इयर नै पूजा गर्नुपर्ने, कार्यक्रम राख्नुपर्ने, बट सागा दावा चाहिँ किन चाहिँ इम्पोर्टेन्ट, सागा दावा चाहिँ किन अरू महिना भन्दा चाहिँ यो चाहिँ अलिकति सबैले स्पेसल मान्नुपर्नेको रिजन चाहिँ सायद सबैले थाहा छ होला। सागा दावाको महिनाभित्र चाहिँ हाम्रो बुद्ध शाक्यमुनि गौतम बुद्ध चाहिँ यही महिनाभित्र नै जन्मिनु भएको लिम्बिनीमा। त्यसरी उहाँको बुद्ध ज्ञान प्राप्त पनि दोर्जेथेनमा बोधगयामा सबैले जानुभएको छ। झाङचुपसी त्यो पिपलको बोटको मुनि चाहिँ उहाँ जब अर्ली मर्निङमा चाहिँ बुद्धत्व ज्ञान प्राप्त पनि यही महिनाभित्र भएको हो। लास्टमा उहाँ अब बित्नु भनौँ, परिनिर्वाण प्राप्त पनि यही महिनाभित्र भएको। त्यो गर्दाखेरि यो कारणले चाहिँ यो सागा दावा चाहिँ भेरी भेरी प्रेसियस मान्छ। कोही लामाले भन्नुहुन्छ बुमजुर दावा, बुमजुर दावा भनेको चाहिँ लाखौँ गुणा हुनेको महिना भन्छ बुमजुर दावा। तपाईँले एउटा पुण्य कमायो भने त्यो लाखौँ टाइममा नगरेर बस्छ, किनभने चाहिँ त्यो टाइममा पुण्य पनि त्यही खालको ज्यादा हुन्छ, पाप पनि त्यही, एउटा पाप गऱ्यो भने लाखौँ गुणा ज्यादा पाप गरेको जस्तै। त्यो गर्दाखेरि यो महिना चाहिँ भेरी स्पेसल मान्छ, यो डल्लै महिना। त्यो गर्दा कोहीले भन्छ छेवा 15 मात्रै इम्पोर्टेन्ट हो क्या हो, कोहीले चाहिँ भन्छ छेवा 10 मात्रै होइन, यो डल्लै महिना चाहिँ इम्पोर्टेन्ट मान्छ। त्यो गर्दाखेरि यो महिनामा तपाईँले गेबेका है।
तपाईँ उतापट्टि जानुहोस्। हो, यसरी उतापट्टि जानुहोस् ल, ठिकै हुन्छ। हो, माथिपट्टि बस्नुहोस् न, उहाँको पछाडि। हस्, रेडी।
लस्।
अब चाहिँ लास्ट अन्तिम आउनु सकेर पनि अब बाटो लागेको। सो, अनि आजको भिडियो यस्तै छ। हाम्रो लामाको जिन्दगी माया गरिदिनु होला। Thank you so much. अनि आज चाहिँ स्पेसली सागा दावाको पूजा थियो है। शेर्पा धर्मशाला भन्छ है, अब शेर्पा किदुको ल्हाखाङ, साथसाथै कम्युनिटी हल। अनि त्यो चाहिँ 10 माइलमा हो।
त्यो पूजा सकेर अब फर्किँदैछु। वाङगारीको चाहिँ भिडियोहरू गर्नै पाइनँ मैले। भाइलाई भिडियो क्यामेरा दिइरहेको थिएँ, उसले गर्नै बिर्सेछ हौ। आइपुग्यो हामी चाहिँ। ल, आज बसको सफर पनि आमामा यस्तो भयो।
घर आइपुग्यो।
घर आइपुग्यो है ल।
फाइनली।
फाइनली ल। हाम्रो त स्वर्गै हो है। आमामा, तल त फ्यान बालेर 10वटा जस्तो फ्यान बालेर बसेको, अहिले यहाँ आउँदा त जाडो हुन्छ फेरि।
दुर्पिन गइदिइहाल्नु यहाँ। दुर्पिन मोनास्ट्री ड्युटी।
ल। ल, thanks for watching. त्यसो भन्दा र आजको भिडियो यति नै होला साथीहरू। जति सक्दो share, like, comment, share, subscribe गरिदिनु होला। Thank you so much. See you, take care, bye bye. क्या दामी भइरहेको छ वेदर यहाँ।